उहाँहरूले देखेका सपना, उहाँहरूको योगदानलाई सम्झिँदै त्यो सपना छिटै पुरा होस् भन्ने मनोकामना सहित हामीले पुष्पगुच्छ अर्पण र दीप प्रज्वलन गर्नेछौँ। सबैभन्दा पहिला कृपया सलाई अथवा लाइटरको व्यवस्था गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। बुवाहरूले गरिसकेपछि तपाईँहरू कृपया भिड नगरिकन लाइनमा पालै पालो आएर यहाँ विभिन्न ठाउँमा दियोहरू राखिएको छ, दीप प्रज्वलन गरिदिनु होला। म यहाँ उहाँ बुवाहरूले दीप प्रज्वलन गरिसकेपछि म जय जयकार गर्नेछु, उहाँहरूलाई अमर रहून् भन्नेछु, तपाईँहरूले अमर रहून् भनेर भनिदिनु होला। त्यसपछि मात्रै तपाईँहरू पालै पालो अगाडि आएर यहाँ दीप प्रज्वलन गरिदिनुको लागि, पुष्पगुच्छ अर्पण गरिदिनुको लागि अनुरोध गर्दछु। मैले राजा वीरेन्द्र, रानी यशोदा लगायत राजपरिवारका सदस्यहरूको लाई अमर रहनको लागि मैले भन्नेछु, तपाईँहरूले अमर रहौँ भनिदिनु होला। अहिले दीप प्रज्वलन गर्ने कार्यक्रम भइरहेको छ। एकैछिन पहिला अब हामी जय जयकार गर्छौँ, त्यसपछि बल्ल पालै पालो आइदिनु होला। यता भयो, यता तलको बत्ती चाहिँ बालिँदै गर्नुभयो हुन्छ। कृपया हेलो मनिष केसीज्यूलाई एउटा भिडियो लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। माथि आएर लिइदिनु होला, माथि आएर। कृपया भिड नगरिदिनु होला। एकैछिन हामीसँग समय छ। यता बुवा भयो, बुवाहरूको तर्फबाट भयो, पालै पालो। अब एकचोटि हामी जय जयकारमा सरेको हौँ, त्यसपछि हामी सबैले पालै पालो बालौँला। एकैछिन ल, एकचोटि ल। अब हामी हेलो, हामी जय जयकार गर्छौँ, त्यसपछि मात्रै बालिदिनुको लागि एकैछिन जय जयकारको लागि तयारी भइदिनु होला। कृपया भिड नगरिदिनु होला। श्री 5 वीरेन्द्र अमर रहून्, श्री 5 वीरेन्द्र अमर रहून्, श्री 5 वीरेन्द्र अमर रहून्, सम्पूर्ण राज परिवार अमर रहून्, सम्पूर्ण स्वर्गीय राज परिवार अमर रहून्, सम्पूर्ण स्वर्गीय राज परिवार अमर रहून्, श्री 5 वीरेन्द्र अमर रहून्। अब तपाईँहरू कृपया भिड नगरिकन पालै पालो लाइनमा आएर दीप प्रज्वलन गरिदिनुको लागि, पुष्पगुच्छ अर्पण गरिदिनुको लागि र बिस्तारै अगाडि भएका राष्ट्रवादी महानुभावहरूले अरूलाई पालै पालो पालो दिइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
पट्टि थियो नि, त्यहाँ अर्को झिल्ल पर्ने पट्टि थियो नि, झिल्ल पर्ने पट्टि थियो। के राखेको झिल्ल पर्ने पट्टि कहाँ राखेको छ?
साथीहरू आउनु त, हाम्रो ग्रुप फोटो खिचौँ यहाँ।
रेन्डो चोकको आज लाभा वितरणको रेन्डो चोक रामबजार जाने रेन्डो चोक।
पोखरा। फोन 061 587 266 553 834।
एभरेस्ट समाचारमा अब सुन्नुहोस् खबर विस्तारमा। आज जेठ 26 गते मङ्गलबार, तदनुसार जुन महिनाको 9 तारिक।
ज्येष्ठ कृष्ण पक्षको नवमी तिथि। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउने प्रस्तावसहित संघीय निजामती सेवा ऐनको मस्यौदा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई पठाएपछि कर्मचारी बीचमा अल्पमत मचिएको छ। अहिले सबैजसो सरकारी कार्यालयमा यही विषयमा चर्चा र टीका टिप्पणी हुने गरेको छ। मस्यौदामा 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई एक पटकको लागि अनिवार्य अवकाशमा पठाउने व्यवस्था गरिएको छ। प्रस्तावित प्रस्ताव अनुसार ऐनको विधेयक संसदबाट पास भएमा 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पुगेका कर्मचारी अनिवार्य अवकाशमा जानेछन्। त्यसपछि कर्मचारीको अवकाश उमेर सीमा 60 वर्ष हुने मस्यौदामा उल्लेख गरिएको छ। एक पटकका लागि 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि राखेर 10 देखि 15 हजार कर्मचारीलाई अवकाश दिएर बाँकी युवा पुस्ताका कर्मचारीको अवकाश उमेर सीमा 60 वर्ष राख्ने प्रस्ताव गरिएको बताइएको छ। नयाँ सरकारको भावना अनुसार कर्मचारी वृद्धमा पनि पुरानो पुस्तालाई विदा गरी नयाँ पुस्ता ल्याउन यस्तो प्रस्ताव गरिएको हो भनी बताइएको छ। मन्त्रालयका प्रवक्ता एकदेव अधिकारीले जेठ 11 गते मन्त्रालयले संघीय निजामती सेवा ऐनको मस्यौदा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको छ। मन्त्रालयले स्रोतले भनेको छ, संसदबाट विधेयक पारित गरी कानुन बनाउँदा प्रक्रिया लामो हुन्छ। संसदमा ऐन बन्नुपर्ने सामान्य कुरा हुनुपर्छ। 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पुरा गरेका कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउने प्रस्तावमा लोकसेवा आयोगका कर्मचारी सकारात्मक छैनन्। संसदीय प्रक्रिया पनि लामो हुन्छ। त्यसैले संसदबाट बजेट विधेयक पास हुने बित्तिकै अधिवेशन अन्त्य गर्ने र अध्यादेशबाट ऐन ल्याउने सरकारको तयारी रहेको बताइएको छ। अध्यादेशबाट निजामती सेवा ऐन ल्याएर एकैपटक 15-20 हजार कर्मचारी कटौती गर्ने हो भने सरकारलाई तत्काल 25 अर्ब रुपैयाँ खर्च लाग्ने बताइएको छ। स्रोत भन्छ, 25 अर्ब बजेट उपलब्ध गराउने सहमति अर्थ मन्त्रालयले दिइसकेको छ। निजामती सेवामा 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पुरा
अमरसिंहको चोकको सबै खाली भएको छ। डोजर पनि चलाइरहेको छ। अमरसिंह चोकमा सबै खाली भइसक्यो। अब समाउने काम हुँदैछ। अमरसिंह चोकमा समाउने काम हुँदैछ। खाली भइसक्यो। वीरेन्द्र चोकको पनि राख्दैन। वीरेन्द्र चोक पनि अहिले सुतिरहेको छ, के भइरहेको हेर्नु। यो अमरसिंह चोकको पनि राख्दैन। अमरसिंह चोकमा डोजरले समाउँदैछ, पछि सबै खाली हुन्छ बाटो। अहिले एउटा डोजरले काम भइरहेको छ। अहिले समाउने काम भइरहेको छ डोजरको। अहिले त खाली छ, सबै खाली छ। अमरसिंह चोक सब खाली भइसक्यो, केही छैन अहिले, सुनसान छ। अमरसिंह चोक सुनसान छ, अब केही छैन, सबै सुनसान। डोजरले समाउने काम हुँदैछ। अमरसिंह चोकको डोजरले समाउने काम गर्दैछ। भर्खर खाली त्यो समाउने काम हुँदैछ।
भोटघटे चोकको ज्वाइँछोरीको घर हो यो। भोटघटे चोकको ज्वाइँछोरीको घर हो। आइपुगेछ अहिले।